मैले चाहिँ यो लिएर आएको छु है। यत्रो डल्लो छ, यत्रो डल्लो छ। अब म यसरी काम गर्छु है। काम गर्दाखेरि मलाई क्यामेराले पछ्याउँछ, जता गयो उतै। हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू आज चाहिँ म यो बाँसघारीदेखि मैले भिडियो सुरु गरेको छु है। म बाँसघारी किन आएँ भन्नुहुन्छ होला। बाँसघारी चाहिँ म बाँस काट्नु आएको थिएँ र मैले केही बाँसहरू काटिसकेको छु। बाँस काटेँ, ए बाँस यसरी काटिसकेको छु है अलिक। र बाँस काटेपछि अलिक जिउ पनि तातियो अनि अब एकछिन रेस्ट गर्दाखेरि चाहिँ भ्लग पनि सुरु गरौँ न त भनेर मैले भिडियो बनाउन थालेको छु है। र आज चाहिँ मैले त्यो अस्ति के अरे अनबक्सिङ गर्दाखेरि भिडियो बनाएको थिएँ होइन, हङकङदेखि कान्छी सालीज्यूले ल्याइदिनु भएको फेस ट्र्याकर, त्यो क्यामेरा मुभ गर्ने। अनि त्यसबाट चाहिँ आज ट्राई गरी हेरौँ भनेर चाहिँ मैले लिएर आएको छु है। त्यहाँदेखि चाहिँ म त्यसमा लगाएर तपाईँहरूलाई चाहिँ एकचोटि ट्राई गरेर देखाउने छु के कस्तो गर्छ। मलाई त्यो क्यामेराले चाहिँ पछ्याउँछ पछ्याउँदैन होइन, म जता गयो त्यतै अब त्यो क्यामेरा चाहिँ घुमाउनु पर्ने हुन्छ। त्यो गर्छ गर्दैन, अस्ति त गरेको थियो, अब कति लामो कति डिस्टेन्ससम्म भ्याउँछ त्यो सबै मैले चेक गर्नेछु। साथीहरू भिडियोलाई हेर्दै गर्नु होला है। मैले चाहिँ यो लिएर आएको छु है। यत्रो डल्लो छ, यत्रो डल्लो छ है, डल्लो। यहाँ चाहिँ छ सेन्सर। म त पहिले त क्यामेरै पो भनिरहेँ क्या, त्यो 360 हुन्छ नि स्टिकमा लाएर छ, स्टिक पनि लामो है, अनि यो पनि हेर्दा यो, अनि यो पनि यस्तो हुन्छ जस्तो लाग्यो, तर होइन रहेछ। यो चाहिँ यो फेस ट्र्याक गरेर आफू जता गयो त्यता घुम्ने रहेछ। म यसबाट चाहिँ भिडियो बनाउँदैछु, यसबाटै बनाएको भिडियो चाहिँ तपाईँहरूले हेर्नु पाउनुहुनेछ, हेर्दै गर्नुहोला है। साथीहरू मैले अन गरेँ है यो। अब यो क्यामेराले मलाई पछ्याउँछ पछ्याउँदैन होइन, यसरी हिँड्दा अनि कति टाढोसम्म भेट्ने रहेछ भनेर मैले यो गर्दैछु है। यतिको नि गरिरहेछ, 10 मिटरसम्म चाहिँ भ्यायो, तर अलिक ब्याट्री पनि कम छ। अब म यसरी काम गर्छु है। काम गर्दाखेरि मलाई क्यामेराले पछ्याउँछ, जता गयो उतै मलाई क्यामेराले पछ्याउँछ पछ्याउँदैन है। यसरी म जता गएँ त्यतै आउँदैछ नि होइन साथीहरू। यतिको नै भ्याइरहेछ है, यतिको नै भ्याइरहेछ यसरी। अब यो चाहिँ मेरो क्यामेराम्यान, म जता गएँ त्यतै जाने है। म यताको हेर्छु ल, यसरी पछ्याउँदैछ। घरिघरि चाहिँ त्यो सेन्सर अलिक माथि भएछ, त्यस कारणले गर्दाखेरि ऊ भएको छ। र साथीहरू काम चाहिँ राम्रै गर्ने रहेछ र मलाई मेरो कान्छी सालीले ल्याइदिनु भयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। कान्छी साली अनि साडु भाइलाई पनि एकदम, उहाँको परिवारलाई नै सबैजनालाई एकदम धन्यवाद दिन चाहन्छु। एकदमै यो मलाई चाहिँ काम लाग्ने चिज ल्याइदिनु भएको रहेछ। मेरो भ्लग हेर्नु हुँदो रहेछ उहाँहरूले, अनि भ्लग हेरेर लु भेनालाई चाहिँ यो एकदम यो इम्पोर्टेन्ट चिज हो भनेर उहाँहरूले चाहिँ हङकङदेखि ल्याइदिनु भएको रहेछ क्या साथीहरू। अनि आज चाहिँ मैले ट्राई गरेँ, ठिकै काम गर्दो रहेछ। अझ फुल चार्ज छैन, फुल चार्ज भयो भने चाहिँ अलिक 15 मिटरसम्म भ्याउँछ जस्तो लाग्यो मलाई। राम्रै हुने रहेछ है यस्तो। अनि नि साथीहरू एउटा सिस्टम यसको एकदमै राम्रो रहेछ क्या। अब यसरी मलाई पछ्याउँदैछ नि होइन, अब स्टप गर्नुको लागि चाहिँ यो गरेपछि अब स्टप भयो, मलाई पछ्याउँदैन है हो, जता गयो नि पछ्याउँदैन, त्यहाँ टच गरिराख्नु नपर्ने रहेछ। अब यसलाई फेरि अन गर्नु पऱ्यो भने यसो गर्नुपर्ने रहेछ यस्तो।
यसो गरे हो। अब यी पछ्याउन थालेको यस्तो हुँदो रहेछ। र साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो है मेरो भिडियो भन्दा पनि यो चिज चाहिँ कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अब चाहिँ म बाँस काट्नुतर्फ लाग्छु, भिडियोलाई हेर्दै गर्नुहोला है साथीहरू। यो बाँस गाह्रो भयो निकाल्नुलाई। माथि भाँचिएको रहेछ। है, सोझिँदैछ, सोझिँदैछ। अब यहाँ अल्झिगयो, कसो गरौँ त अब, अल्झियो त। माथि चढ्नु नि अब बाँसको आँखा छैन, केमा टेक्दै चढ्नु? हेत्तेरी, त्यो गाँठोले पो गरेको गर्नु, त्यो गाँठोले गर्यो एकदमै। कहाँ सक्नु? भाँचिएर यस्तो भएको थियो, तानेको अल्झियो। अब आँखामा कसरी निकाल्नु नि? अब चाहिँ यो सुकेको बाँस अलि हल्का हुन्छ, यसको कापे बनाएर ठेल्नु पर्यो, कापे बनाइदिनु पर्यो। मक्की गएको जस्तो छ, भाँचिनु भयो। अब भएन भने भरे माइला छोरालाई बोलाउनु पर्यो, अनि बाउ छोरा भएर निकाल्नु पर्ला। अब चाहिँ म यो कापेले चाहिँ निकाल्ने कोसिस गर्छु है साथीहरू, हेर्दै गर्नु होला। आज लास्टै दुःख पाइयो जस्तो छ यो बाँसले। आमा। आठ, आठ, आठ। बल्ल बल्ल अलिक तल झारेँ। अब चाहिँ यसलाई उखुरिँदै पो होला हौ। झारिदिएँ। टुप्पा चाहिँ माथि र त्यसलाई चाहिँ अब छेडेर निकाल्ने। ओह साथीहरू, गाह्रो पर्यो निकाल्नुलाई एक्लैले, तर जसोतसो गरेर मैले छिनाएर झारिदिएँ। यो टुप्पालाई चाहिँ अहिले अरू काट्दाखेरि निकाल्छु। आजको बाँस कटाइ चाहिँ एकदमै कष्टकर पऱ्यो भनौँ न, निकै धेरै दुःख पाइयो साथीहरू। बाँस काट्दा काट्दै 10 पनि बज्यो। अब म खाना खानु जानु बेला पनि भयो, घाम कस्तो आँखामा आयो। खाना खानु जाने बेला पनि भयो साथीहरू। अनि मैले चाहिँ बाख्रालाई एक मुठा घाँस काटेँ। अब गएर खाना खान्छु अनि एकछिन रेस्ट गरेर आएर फेरि दिउँसो पनि म बाँसै काट्ने छु। र साथीहरू, आजको मेरो भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। Okay, bye bye.